हामीले परमेश्वरको लागि काम गर्ने होइन कि परमेश्वर हामीद्वारा काम गर्नुहुन्छ। कहिलेकाहीँ हामी के ठान्छौँ भनेदेखि मैले परमेश्वरको लागि केही गर्नुपर्छ, म केही गर्न चाहन्छु, म यो गर्न चाहन्छु, म त्यो गर्न चाहन्छु भन्ने कता कता त्यो एउटा धारणा हामीमा आउन सक्छ, तर वास्तवमा हामी केही पनि गर्न सक्दैनौँ। यदि परमेश्वरले हामीद्वारा काम गर्नु भएन भने हामीले जतिसुकै उफ्रे पनि खासै फाइदा हुँदैन, उल्टै परमेश्वरको राज्यमा घाटा लाग्न सक्छ। त हामीद्वारा परमेश्वरले काम गर्ने हो भनेदेखि हामी त्यसपछि परमेश्वरको हातबाट चलाइने योग्यको व्यक्ति चाहिँ हुनु आवश्यक छ। आज मेरो विषय हुनेछ कामविनाको विश्वास व्यर्थै छ र विश्वासले हामीलाई परमेश्वरको मित्र बनाउँछ भन्ने तथ्यलाई हामी अब्राहमको जीवनबाट पनि हेर्नेछौँ। काम बिनाको विश्वास मरेतुल्य हुन्छ भन्ने बाइबलीय वाक्यांश धेरै शक्तिशाली वाक्यांश हो। अनि त्यसलाई हेर्नको लागि पहिला हामी याकुबको किताबको 2 अध्यायको 14 र 26 पद हेरौँ। मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ। विश्वासबाट ननिस्केको जति पनि सेवा, जुनसुकै प्रकारको काम, जुनसुकै प्रकारको धर्मकर्म, यी सबै पाप हुन जान्छ भनेर बाइबलले भने जस्तै अर्कोतिर यदि हाम्रो विश्वास हामीभित्र छ भने त्यो विश्वासले आफ्नो फल फलाउनुपर्छ। काम बिना भन्नु, काम भन्नुको नै विश्वासको फल। जस्तो प्रकारको विश्वासभित्र हुन्छ त्यस्तै प्रकारको व्यवहार बाहिर देखा पर्दछ, त्यस्तै प्रकारको फल फल्छ। र त्यो कुरोलाई स्पष्ट पार्नको लागि याकुब येशू प्रभुका भाइले भन्दै हुनुहुन्छ कि तिमीहरूलाई थाहा छैन, जसरी यदि आत्मा छैन भने शरीर त मरेको हुन्छ, त्यस्तै किसिमले हामीले कामहरू देखाएनौँ भनेदेखि हामीभित्र विश्वास जीवित छैन भन्ने कुरा देखिन्छ। भित्र विश्वास हुनु आवश्यक छ, अपरिहार्य छ। र यदि विश्वास छ भनेदेखि बाहिर काम देखा पर्छ। यदि बाहिर काम देखा परेको छैन भनेदेखि भित्र विश्वास छैन। कहिलेकाहीँ यो विश्वास बिना पनि मानिसले ठुल्ठुलो सेवा गर्न सक्छ, विश्वास बिना पनि मानिसहरूले धर्म कर्म गर्न सक्छन्, विश्वास बिना पनि असल कामहरू गर्न सक्छन्। त्यो पनि वास्तवमा अर्थहीन हुनेछ। त्यस्तै किसिमले विश्वास गरेको छु भन्छ, येशूलाई प्रभु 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 भन्छ, कहिलेकाहीँ त अचम्मका चमत्कारका काम पनि हुन्छन्, तर जुन प्रकारको विश्वास परमेश्वरमा हुनुपर्ने थियो त्यो विश्वास नभएको कारण बाहिर देखिने कुराहरू पनि व्यर्थै हुन जान्छन्, त्यसले कुनै फाइदा गर्ने छैन। त हामी विशेष गरी मण्डलीका विभिन्न क्षेत्रमा रहेर सेवा पुर्याइरहेका सेवक सेविकाहरू हौँ भने हामीले जुन सेवा गर्दैछौँ त्यो सेवा विश्वासबाट प्रेरित भएको हुनुपर्दछ। र त्यसपछि जुन प्रकारको सेवा हामी गरिरहेका छौँ, जुन प्रकारको धारणा लिएर हामी सेवा गरिरहेका छौँ, ती दुई, हाम्रो सेवा र हाम्रो भित्रको विश्वासको मेल हुनु, त्यसमा बेमेल हुनु हुँदैन। विश्वासद्वारा गरिएको सेवा सफल र आशिषित हुन्छ। विश्वासद्वारा गरिएको मेहनतमा पनि स्वर्गीय आशिष आउँदछ भने यदि विश्वास छैन भनेदेखि जतिसुकै सेवा गरे पनि आखिरीमा केही हुने छैन। र अर्कोतिर ठुल्ठुलो काम गरेको छु भन्छ, तर भित्र परमेश्वरमाथि विश्वास थिएन, अरू कुनै अल्टेरियर मोटिभ भन्छ अङ्ग्रेजीमा, कुनै अर्कै मनसायले हामी त्यहाँ सेवा गर्दैथ्यौँ भनेदेखि त्यो पनि अर्थहीन हुनेछ। यस किसिमले यो विश्वास र कामको सम्बन्धमा कुरा गर्दाखेरि कामको सरोकार परमेश्वरको आज्ञा पालनसँग छ भन्ने कुरालाई पनि हामी हेरौँ कि साँचो विश्वासले खुसी साथ आज्ञा पालन गर्छ र यदि कसैले परमेश्वरको वचन अनुसारको जीवन बिताउन सकेको छैन भनेदेखि उसको र परमेश्वरसँगको जुन प्रकारको सम्बन्ध हुनुपर्ने थियो, जो विश्वासबाट कायम हुन्छ, त्यो सम्बन्ध ठिक छैन, किनभने त्यो विश्वास ठिक छैन। त्यसै कुरोलाई यूहन्ना 15 अध्यायको 14 येशूले भन्नुहुन्छ, म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हौ। यूहन्ना 15 येशूले आफ्ना चेलालाई मित्र भनेर कहलाउनुहुन्छ, तर त्यसको जाँच गर्दाखेरि यदि ती चेलाहरू येशूका मित्र हुन चाहन्छन् भनेदेखि येशूका वचन पनि तिनीहरूले पालन गर्नुपर्ने हुन्छ। अर्थात् येशू प्रभुले जे भन्नुभएको छ त्यसलाई कदर गर्नुपर्नेछ, सम्मान गर्नुपर्नेछ, इज्जत दिनुपर्नेछ। र जब हामी कसैको वचनलाई इज्जत गर्छौँ, सम्मान गर्छौँ भने अनि पालन पनि गर्दछौँ। तपाईँले आफ्नो हाकिम कर्मचारी हो तपाईँको माथि हाकिम छ भनेदेखि यदि त्यो हाकिमलाई तपाईँले इज्जत गर्नुहुन्न, आदर गर्नुहुन्न भने उसले भनेका कुराहरू पनि तपाईँ खिल्ली उडाइदिन सक्नुहुन्छ। र भोलि गएर त्यो हाकिमले सायद राम्रो व्यक्ति होला, सहन्छ सहन्छ, अन्तिममा तपाईँलाई जागिरबाट निष्कासन गर्नुपर्ने दिन आउन सक्छ। आज्ञा पालन बिना सम्बन्ध कायम हुनै सक्दैन। परमेश्वर पनि त्यस्तै प्रकारको एउटा हायरार्कियल सिस्टमबाट हाम्रो जीवनमा काम गर्नुहुन्छ। परमेश्वर हुनुहुन्छ, परमेश्वरले आफ्नो अस्तित्व कायम गर्नुभएको छ। त्यसपछि परमेश्वरले हाम्रो लागि पनि सेवा गर्नको लागि त्यस्तै प्रकारको सेवकहरू दिनुभएको छ, वचनहरू दिनुभएको छ, प्रतिज्ञाहरू दिनुभएको छ। जब हामी येशूका वचनलाई पालन गर्दछौँ तब मात्रै हामी भन्न सक्छौँ, म येशूको मित्र हुँ। साँचो विश्वासले खुसी साथ आज्ञा पालन गर्छ। जबरजस्ती गर्नै पर्दैन, कसैले भन्नै पर्दैन तिमीले आज्ञा पालन गर्नुपर्छ। मण्डलीमा एउटा अगुवा भएको नाताले मैले मण्डलीमा जाँदाखेरि त्यो मण्डलीमा चिसो ल्याउनु हुँदैन, त्यो मण्डलीमा भाँडभैलो गर्नु हुँदैन। म एउटा अगुवा भएको नाताले मण्डलीमा जाँदाखेरि मेरो जीवनबाट मण्डलीमा परमेश्वरको महिमा हुनुपर्छ, विश्वासीको जीवनमा उत्साह आउनुपर्छ, पास्टर, एल्डर, डिकनहरूलाई पनि म देखेपछि खुसी हुनुपर्छ, उनीहरूले पनि सेवा गर्दाखेरि आनन्दित हुनुपर्छ भन्ने त्यो आत्मा त्यो व्यक्तिको जीवनमा मात्रै आउँदछ जसले साँचो गरी येशूमा विश्वास गरेको छ र विश्वास गरेको कारणले उसले त्यसपछि त्यसै प्रकारका आज्ञा पालन गर्दछ। तर मण्डलीमा चाहिँ लुकी लुकी मण्डली पास्टरको विरोध गर्ने, लुकी लुकी मण्डलीको भेटी चोर्ने, लुकी लुकी विश्वासलाई बहकाउने, मण्डलीमा लुकी लुकी व्यभिचारका कामहरू गरिरहेछ, झुट बोलिरहेछ, दुश्मनी गरिरहेछ, एकले अर्कालाई सहन सक्दैन भनेदेखि त्यो व्यक्तिमा विश्वास छैन। अनि विश्वास नभएको कारण उसले त्यस्ता प्रकारका आज्ञा पालन गर्नुको सट्टामा आज्ञा उल्लङ्घन गर्दैछ। फलस्वरूप उसमाथि भएको एक रति विश्वास थियो भने त्यो पनि नष्ट हुन सक्छ। आज्ञा पालन बिनाको विश्वास मरेतुल्य, मरेको विश्वास। Faith without work is dead. Work भन्ने बित्तिकै परमेश्वरको वचन पालन, आज्ञा पालन नगर्ने विश्वासीले जतिसुकै टाउको बजारेर धर्म कर्म गरे पनि येशू ख्रिस्टको सामनेमा उभिँदाखेरि दुष्ट तिमी मबाट दूर होइजाऊ भन्ने दिन आउन सक्छ। यो चेतावनी हामीले आफैलाई दिनुपर्छ। आज आशा मण्डलीको पास्टर भएको नाताले मैले पनि यहाँहरूलाई यो भन्नै पर्ने हुन्छ कि यदि तपाईँ र म आज्ञा पालनमा चुकेका छौँ भने हाम्रो विश्वासमा प्रश्न उठ्न सक्छ। र यदि समयमै त्यो हामीले ख्याल गरेनौँ भनेदेखि, आज्ञा पालन गरेनौँ भनेदेखि बिस्तारै बिस्तारै हामी परमेश्वरबाटै अलग हुन सक्छौँ, मित्र कहलाइँदैनौँ। तर त्यसको विपरीत यदि दिनदिनै हामी भुल गर्छौँ, गल्ती गर्छौँ अनि भन्छ, हे प्रभु हेर्नुहोस्, मैले त आज फेरि तपाईँको वचन उल्लङ्घन गरेँ, माफ गर्नुहोस् प्रभु येशू, मलाई सहायता गर्नुहोस्, पवित्र आत्मा मलाई तपाईँका आज्ञा पालन गर्ने व्यक्ति बनाउनु, हे परमेश्वर गएको हप्तामा मण्डलीमा जाँदाखेरि मेरो कारण एउटा फलाना व्यक्तिको चित्त दुख्यो, गएको हप्ता मण्डलीमा मैले तपाईँको महिमा गर्नुको सट्टामा मलाई रिस उठेको कारण मैले तपाईँको चित्त दुखाएँ, हे प्रभु मलाई माफ गर्नुहोस्, म आउने हप्ता तपाईँको वचन अनुसार जान चाहन्छु, पालन गर्न चाहन्छु। त्यस्तो प्रकारको आत्मा तपाईँ र ममा छ भनेदेखि हामी साँच्चै परमेश्वरसँग जीवित सम्बन्ध कायम भएका विश्वासी हुनेछौँ। होइन भनेदेखि हामी मन परेको बेलामा चाहिँ खुबै आत्मिक भई टोपल्ने, मन परेको बेलामा शत्रुलाई पनि प्रेम गरिरहेको हुन्छौँ, तर मन नपरेको बेलामा जस कसैको पनि कुरा काटिरहेको हुन्छौँ, जस कसैलाई पनि दोष दिइरहेको हुन्छौँ, जस कसैलाई पनि सरापिरहेको हुन सक्छौँ, जस कसैको कुभलो चिताइरहेको हुन सक्छौँ। यसले हामी येशूका मित्र होइनौँ, येशूका शत्रु हुने सम्भावना चाहिँ बढाउँदछ। त्यसै कारण आज्ञा पालन गर्ने विश्वासले हामीलाई परमेश्वरको मित्र बनाउँछ। परमेश्वरको मित्र हुनु भनेको साह्रै नै रहर लाग्दो, साह्रै सुन्दर एउटा पक्ष हो मित्रहरू। त्यो कुरो अब्राहमको जीवनबाट हेरौँ फेरि पनि त्यही याकुबकै 2 अध्यायको 20 देखि 23 पद। मूर्ख हो, याकुब साह्रै कडा व्यक्ति थिए भन्न सकिन्छ यहाँबाट। कामविनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुराको प्रमाण चाहन्छौ? जब हाम्रा पुर्खा अब्राहमले आफ्नो छोरा इसहाकलाई वेदीमा अर्पण गरे तब तिनी कामद्वारा नै धर्मी ठहरिएनन् र तिमी देख्दछौ कि तिनका कामहरू सँगसँगै विश्वास क्रियाशील थियो र कामद्वारा नै विश्वास पूर्ण भएको थियो। पवित्र धर्मशास्त्रको यसो भन्ने वचन पुरा भयो, अब्राहमले परमेश्वरमा विश्वास गरे र यो उनको निम्ति धार्मिकता गनियो र उनी परमेश्वरका मित्र कहलिए। अब्राहमले परमेश्वरमाथि जुन प्रकारको विश्वास गर्यो त्यो विश्वासले उनलाई धर्मी ठहरायो। अर्थात् अब्राहम र परमेश्वर बीचको दूरी मेटियो, त्यो खाडल पुरियो र ऊ त्यसपछि परमेश्वरको मित्र बन्यो। परमेश्वर र अब्राहम बीचमा त्यो घनिष्ठता उत्पन्न भयो। त्यस्तो गजबको उदाहरण याकुबले हामीलाई दिँदै हुनुहुन्छ र भन्दै हुनुहुन्छ, हेर अब्राहमको जीवनलाई कि कसरी उनी पनि विश्वासद्वारा धर्मी ठहरिएका थिए र त्यो विश्वासले काम उत्पन्न गरेको थियो। अर्थात् जस्तो प्रकारको विश्वास अब्राहमको भित्र थियो त्यो विश्वासले त्यसपछि त्यस्तै काम गर्यो र उनी परमेश्वरका मित्र कहलिए। अब्राहमको कुरो गर्दाखेरि अब्राहममा पनि धेरै पटक विश्वासको कमी देखिन्छ। विश्वासका पिता अब्राहम हुन्, तर परमेश्वरसँग यो मित्रता कायम गर्नको लागि हाम्रो विश्वासको जाँच हुनु आवश्यक छ। हाम्रो विश्वास शुद्ध विश्वास हुनु अत्यन्त आवश्यक छ। यहाँनिर हामी अब्राहमलाई परमेश्वरले 3 पटक जाँचेको अथवा परमेश्वरले भन्दा पनि यो विश्वास आफै जाँचिने एउटा रहस्यमय पक्ष छ। 3 पटक अब्राहमको विश्वासको जाँच हुन्छ। 2 पटक उनी फेल भएको कुरो हामी पाउँदछौँ। पहिलो पटक जब उनले आफ्नो श्रीमतीको बारेमा बताउनु पर्ने भयो, मिश्रमा जाँदाखेरि उनले आफ्नो श्रीमतीको बारेमा छलछाम झुट बोलेर सुरक्षा प्रदान गर्न खोजे। मेरो श्रीमती मेरो बहिनी हो भनेर आफ्नो प्राण बचाउन खोजे, किनभनेदेखि उनी त्यति बेलामा डराएका थिए, यिनीहरूले मलाई मारिदिन्छन् भनेर। आफ्नो श्रीमतीलाई जेसुकै होस्, फारोले लगोस् अथवा जसोले लगोस् केही छैन, मेरो चाहिँ प्राण बाँच्नुपर्छ भन्ने त्यो डरको कारण अब्राहम आफ्नो विश्वासमा फेल, विश्वासको जाँचमा फेल हुन्छन्। बरु त्यसको सट्टामा विश्वास गरेर जुन परमेश्वरले मलाई कल्दीहरूको देशबाट बोलाउनु भयो, जुन परमेश्वरले मलाई यहाँसम्म ल्याउनु भएको छ, अवश्य पनि उहाँले मलाई बचाउनु हुनेछ भनेर सत्य बोल्नुको सट्टामा अब्राहमले चलाकी गरे, दिमाग चलाए, चतुर बन्न खोजे, म्यानिपुलेट भन्छ यसलाई, यताको कुरा उता उताको कुरा गरेर आफ्नो फाइदाको लागि, स्वार्थको लागि जब तपाईँ र म जीवन अगाडि सार्दैछौँ, मण्डलीमा पनि त्यस्तै व्यवहार गर्दैछौँ भनेदेखि हामी हाम्रो विश्वासको जाँचमा असफल हुँदैछौँ, फेल हुँदैछौँ, जसरी अब्राहम फेल भए। दोस्रो पटक उनले आफ्नो श्रीमतीको कुरा सुनेर इस्माइलको जन्म हुन्छ।
साराले आएर ल मलाई छोरा चाहियो, अब दासी सबैले त्यस्तै गर्छन्, चलन चल्ती अनुसार निसन्तान भएको कुनै पुरुष छ भने उनीहरूको दासीबाट पनि जन्मेको छोराबाट पनि उसको अब्ताली हुनुबाट बाँचिन्छ भन्ने चलनलाई निरन्तरता दिनको लागि उसकी श्रीमतीले नै आएर हगारसँग सुत्न लगाउँदथे र इस्माइलको जन्म। यतिखेर पनि अब्राहम भन्न सक्थे, ए श्रीमती, जुन परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको छ उहाँले आफ्नो समयमा त्यो पुरा गर्नुहुनेछ, तिमी चिन्ता नगर भन्नु पर्थ्यो। तर उनले सुटुक्क आफ्नो श्रीमतीको, परमेश्वरको कुरा सुन्नुको सट्टामा आफ्नो श्रीमतीको कुरा सुनेको कारण यतिखेर पनि अब्राहम असफल हुन्छन्। विश्वासको जाँचमा फेल भए। फलस्वरूप इस्माइलको कारण आजसम्म संसारमा समस्या छ। तर तीन पटक जब कसैको विश्वासको जाँच हुन्छ र तीन पटकसम्म तिनै पटक अब्राहम फेल भएको भए हामी जान्दैनौँ बाइबलको इतिहासले कस्तो मोड लिने थियो। तर तेस्रो पटकको विश्वासको जाँचमा अब्राहम बडो गजबले सफल हुन्छन्, पास हुन्छन्। अनि त्यो चाहिँ थियो एकमात्र सन्तान, बुढेसकालमा जन्मेको सन्तान, प्रतिज्ञाको सन्तान इसहाकलाई लगेर मोरियाको पर्वतमा बलि चढाऊ अब्राहम भन्दाखेरि अवश्य पनि यसले उनको हृदयमा बडो गजबको तुफान ल्याएको हुनुपर्छ। यो निकै नै कठिन विश्वासको चुनौती थियो, जाँच थियो। तरै पनि अब्राहमले यो विश्वासको जाँचमा नडगमगिकन, रोमी 4 पावलले अब्राहमको विश्वासको बयान गर्दाखेरि भनेको उनी आफ्नो विश्वास नडगमगाइकन बसेका थिए। यद्यपि सन्तानको लागि एकपटक श्रीमतीको कुरा सुन्दाखेरि उनी डगमगिएका भए तापनि फेरि जब परमेश्वरको प्रकाश तिन कहाँ आउँदछ उनी आफ्नो विश्वासमा अडिग भए। र अहिले चाहिँ जब अब्राहमलाई परमेश्वरले इसहाकको बलि चढाउनको लागि आज्ञा गर्नुहुन्छ, यति बेलामा अब्राहम आफ्नो विश्वासमा अडिग भएर आफू बसेको ठाउँबाट मोरियाको पहाडमा 3 दिनसम्मको यात्रामा अवश्य पनि कहिलेकाहीँ ऊ पागल जस्तो पनि भइरहेको थियो होला, तर सरासर गएर अब्राहमले आफ्नो एकमात्र छोरालाई बलि चढाउन तयार भए। जसै उनको छुरा इसहाकको घाँटीमा आउनै लागेको बेलामा परमेश्वरले भन्छ, अब्राहम, अब्राहम, अब मलाई थाहा भयो, अब मलाई थाहा भयो। स्वयं परमेश्वरले भन्दै हुनुहुन्छ, अब्राहम, तिमी साँच्चै मेरो मित्र कहलाउन लायकको व्यक्ति बन्यौ। तिम्रो विश्वासले तिमीलाई धर्मी तुल्याएको छ। अब तिम्रो विश्वासले तिम्रा सबै कमी कमजोरीहरू अब मेटिएका छन्। जुन सन्तानलाई तिमीले बलि चढाउनको लागि आज्ञा पालन गर्यौ, अब म मेरो सन्तान पठाउने छु। तिमीले चढाउनु पर्ने ठाउँमा म मेरो सन्तानलाई, मेरो एकमात्र पुत्रलाई पठाउने छु र त्यही पुत्रको बलिबाट तिम्रा पाप पनि अब सदाको लागि मेटिएका हुनेछन् र तिमी र म बीचको जुन सम्बन्ध टुटेको थियो त्यो अब सदाकालको लागि मिलेको छ, हाम्रो मिलाप भएको छ। त्यसै कारण बाइबलले भन्छ, अब्राहम परमेश्वरका मित्र कहलिए। अब अब्राहमको यो यात्रामा जाँदाखेरि उनको विचारलाई हामीले हेरौँ, किनभनेदेखि हातको कामभन्दा मनको विचार अति महत्त्वपूर्ण छ भन्ने, कामविनाको विश्वास मरेतुल्य छ भने तापनि याकुबले भन्न खोजेको कुरो के भनेदेखि काम विश्वास नभए पनि कामले पनि मान्छे धर्मी हुन्छ भन्न खोजेको होइन कि यदि तिमीभित्र परमेश्वरसँगको मिलाप गराउने खालको विश्वास छ भने तिमी निश्चित रूपले काम गरेर प्रमाणित गर्नेछौ, तिमी निश्चित रूपले परमेश्वरको मनपर्दो व्यक्ति बन्नेछौ, तिमी परमेश्वरको वचन पालन गर्ने व्यक्ति बन्नेछौ। अनि त्यसको लागि अब्राहमको मनस्थितिलाई हामी हेरौँ। हिब्रू 11:17-19 त्यही घटनालाई हिब्रूको लेखकले यसरी भन्छ, विश्वासद्वारा आफ्नो परीक्षा हुँदा अब्राहमले इसहाकलाई बलि चढाए। अब याद गर्नुहोस्, अब्राहमले बलि त चढाएन, मारेन, मार्न त, तर उनको हृदयमा बलि चढाए सरह भइसकेको छ। उनले जे सोचेको थियो त्यो कार्यमा परिणत भइसकेको परमेश्वरको नजर। त मनसाय, मनको भावना हातको कामभन्दा अझ महत्त्वपूर्ण छ भन्ने कुरा देखाउन खोजेको हो। उनले प्रतिज्ञाहरू पाएका थिए तापनि आफ्नो एउटै छोराको बलि चढाउन उनी तयार भए। यिनकै विषयमा यसो भनिएको थियो, इसहाकद्वारा नै तेरो सन्तानको नाउँ रहनेछ। परमेश्वरले मानिसहरूलाई मरेकोबाट पनि फेरि जीवित पार्न सक्नुहुन्छ भन्ने कुरा अब्राहमले सोचे, यो विचार गरे, मन लगाए र भनौँ भने उनले इसहाकलाई फिर्ता पाए। भन्न खोजेको कुरो, यद्यपि अब्राहमले छुराले नमारे पनि उनको मनबाट परमेश्वरलाई उनले अब्राहमलाई इसहाकलाई चढाइसकेका थिए, मारिसकेका थिए र परमेश्वरले इसहाकलाई बौरी उठाएर अब्राहमलाई फिर्ता दिनुभयो। किन दिनुभयो त भन्दाखेरि 19 पदमा राम्रोसँग हेर्नुहोस्, मानिसहरूलाई मरेकोबाट पनि फेरि जीवित पार्न सक्नुहुन्छ भन्ने कुरा अब्राहमले सोचे, अनि यो सोचे भन्ने कुरा विश्वास गरे पनि भन्नुपर्छ। सोच भन्नु नै अथवा विश्वास भन्नु नै परमेश्वर को हुनुहुन्छ र उहाँले के गर्नुहुन्छ भन्ने कुरालाई स्वीकार गर्नु हो। अब्राहमले आफ्नो मनमा नै एकदम आफ्नो छोरालाई हेऱ्यो र त्यसपछि छोरा पनि 16-17 वर्षको छ, एकदमै हट्टाकट्टा, कस्तो हेर्दा रहर लाग्दो, प्रतिज्ञाको सन्देश यसैबाट तेरो नाउँ रहनेछ भनेको थियो। अनि बाटोमा दाउरा बोक्दैछ छोराले र एकपटक त छोराले भन्छ, बुवा खोइ त बलिदान, बलिको लागि बोका खोइ भन्दाखेरि अब्राहमले भन्छन्, छोरा परमेश्वरले जुटाउनु हुनेछ। किनभनेदेखि अब्राहमले विचार गर्न थाल्यो, परमेश्वरले के गर्न सक्नुहुन्न र। परमेश्वरको सामर्थ्यमा, परमेश्वरको शक्तिमा उसको मगज खेल्न थाल्यो। आफ्नै बेकारमा परमेश्वरले मेरो बुढेसकालमा दिएको छोरा पनि खोसेर लानुभयो, कस्तो खालको यो निर्दयी परमेश्वर भनेर म कसरी अब उल्टै भन्यो भनेदेखि त हत्या नगर्नु भन्ने परमेश्वरको आज्ञा छ, यहाँ मैले अब हत्या गर्न गइरहेको छु। विभिन्न प्रकारका नकारात्मक सोच पनि उसको मनमा आउन सक्थे। तर अब्राहमको विश्वास यस्तो मजबुत भयो त्यति बेलासम्म कि उसले भन्न थाल्यो, होइन, मैले मेरो छोरालाई के गरी बलि चढायो भने परमेश्वरले मुर्दाबाट पनि बौरी उठाएर मेरो छोरा मलाई दिन सक्नुहुन्छ। परमेश्वरका कुरामा उसले मन लगाउन थाल्यो। त्यसै कारण त रोमी 12 अध्यायको 2 पदले भन्छ, मनको परिवर्तन भएर पूर्ण रूपले परिवर्तन भयो, मन परिवर्तन गरेर। अनि कलस्सी 3:1 र 2 पदले भन्छ, संसारका कुराहरूमा होइन, तलका कुराहरूमा होइन, माथिका कुरामा मन लगाऊ, स्वर्गका कुराहरूमा मन लगाऊ, परमेश्वरका कुराहरूमा मन लगाऊ। अनि रोमी 8 अध्यायको 5-8 पद पनि हामीले हेऱ्यौँ भनेदेखि शरीरका अभिलाषामा लागेको मन चाहिँ मृत्यु हो, तर पवित्र आत्माका कुरामा लागेको मन चाहिँ शान्ति र जीवन हो। परमेश्वरका कुरामा मन लगाउनु नै विश्वास गर्नु हो, परमेश्वरसँगको त्यो घनिष्ठ सम्बन्ध कायम गर्नु हो, परमेश्वरलाई चिन्नु हो। अनि जब हामीसँग त्यस्तो प्रकारको विश्वास हुन्छ, त्यसपछि हामी सहर्ष खुसी भएर परमेश्वरको आज्ञा पालन गर्छौँ। अनि हामी सेवा गर्दाखेरि पनि मण्डलीमा कोही क्वायर झुन्डमा गीत गाउने हो भने हाम्रो अनुहारमा चमक हुन्छ। यतै चुप खाएर आएर अनि पुलपिटमा गएर गीत गाउने बेलामा चाहिँ हालेलुया भनेर चाहिँ मुख चाहिँ निचोरिरहेछ भने कस्तो होला? तर मुखमा मुस्कान छ, आनन्द छ, रमाहट छ। अनि त्यो सेवा कति आनन्दित हुन्छ। अगुवाई गर्ने भयो अथवा कुर्सी मिलाउने व्यक्ति होस् अथवा चिया बाँड्ने होस्, कुनै पनि क्षेत्रमा तपाईँको अनुहारमा यदि मुस्कान छैन, निचोरिएको छ भनेदेखि तपाईँले परमेश्वरलाई चिन्नु भएको छैन, विश्वासै छैन, नकारात्मक हो। कसले के भनेको थियो, कसले त्यसलाई मलाई चाहिँ हेला गर्यो, कसले मलाई चाहिँ चित्त दुखायो, त्यसले चाहिँ मलाई हेप्ने, यस्ता आत्माले हामी बसेका छौँ भने हामीले परमेश्वरलाई चिन्न सकेका छैनौँ। विश्वासको कमी छ र त्यो विश्वासको कमी हुनुको मुख्य कारण हाम्रो मन चाहिँ परमेश्वरका कुराहरूमा नभएर आफ्ना स्वार्थका कुरामा, आफ्ना अभिलाषाका कुरामा, आफ्ना इच्छाका कुरामा, संसारका कुरामा, अरू मानिसका व्यवहारमा लागेको कारण हामी परमेश्वरका मित्र हुनुको सट्टामा परमेश्वरका शत्रु बन्न जान्छौँ। तर अब्राहम विचार गर्नुहोस्, छोरा अगाडि जाँदैछ, दाउरा बोकेको छ, अब्राहमको हातमा छुरा छ, माउन्ट मोरिया के भन्छ, मोरियाको पर्वत आइसक्यो, वेदी बनाइसक्यो, दाउरा चढाइसक्यो र मनमा त ढुकढुक ढुकढुक छ, र पनि उसमा भन्छ होइन ठिक छ प्रभु, तपाईँले मेरो छोरालाई मुर्दाबाट पनि जिउँदो बनाउन सक्नुहुन्छ। त्यो हो विश्वासको जीवन। मानिलिउँ चर्चमा तपाईँलाई कसैले वास्ता गर्दैन, चर्चमा तपाईँलाई कसैले प्रशंसा गर्दैन, तरै पनि तपाईँले भन्छ होइन मान्छेले नदेखोस् केही छैन, म यहाँ झाडो लाउँदैछु, म यहाँ फोहोर टिप्दैछु, म यो कुर्सी मिलाउँदैछु, मैले विश्वासीलाई, एउटा दुःखमा परेको विश्वासीलाई यति सहायता गरेको थिएँ, कसैलाई थाहा छैन, तर प्रभुलाई थाहा छ, मलाई थाहा छ, गोप्यमा देख्नुहुने परमेश्वर हुनुहुन्छ, उहाँले मलाई इनाम दिनुहुनेछ। त्यस्तो विश्वासद्वारा हामी सेवा गर्दैछौँ भनेदेखि हाम्रो जीवन पनि रमाइलो, तपाईँको परिवार पनि आनन्दमय, अनि मण्डली पनि तपाईँको कारण एउटा आनन्दित स्थान बन्न जान्छ। जब त्यस्तो स्थान मण्डली बन्छ भने पवित्र आत्माले बडो दिएको काम गर्नुहुन्छ। त्यहाँ विश्वासीहरू चङ्गाई हुन्छन्, दुष्ट आत्माहरू निस्केर जान्छन्, आवश्यकताहरू पुरा हुन जान्छ, अचम्मका काम त्यहाँ हुन जान्छन्। किनभने अब काम गर्ने हामी होइनौँ, काम परमेश्वर हामीद्वारा गर्नुहुन्छ। कारण हामी त्यो परमेश्वरमाथि विश्वास गर्छौँ जो मुर्दाहरूलाई पनि बौरी उठाउन सक्नुहुन्छ। यस किसिमले यो विश्वासले त्यसपछि परमेश्वरलाई हामी प्रसन्न पार्न सक्छौँ भन्ने कुरा त्यही एक अध्यायको 6 पदमा हेर्नुहोस्। साँचो विश्वासलाई परमेश्वरले सधैँ प्रतिफल दिनुहुन्छ, कहिले व्यवस्था गर्नुहुन्न। हिब्रू 11:6 विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। यो विश्वासले परमेश्वरलाई प्रसन्न पार्दछ। किनभने यहाँ हुन्छ विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ भन्यो भने यसलाई उल्टो बनाएर हेरेको खण्डमा विश्वासद्वारा परमेश्वरलाई प्रसन्न पार्नु सम्भव छ। अर्थात् विश्वासद्वारा मात्रै परमेश्वरलाई हामी खुसी पार्न सक्छौँ। विश्वासद्वारा प्रसन्न पार्नु भन्नु नै परमेश्वरसँगको हाम्रो मित्रतामा घनिष्ठता कायम हुनु हो। अनि जब परमेश्वर हामीसँग प्रसन्न हुनुहुन्छ, जब हामी परमेश्वरका मित्र बन्दछौँ, अनि त्यसपछि परमेश्वरले हामीभित्रको विश्वासद्वारा बडो गजबको काम गर्नुहुन्छ। र प्रभु येशूले भन्नुभयो, रायोको दाना जति मात्रै पनि तिम्रो विश्वास छ भनेदेखि यो पहाड पनि हटेर जानेछ। पहाड हटाउन सक्ने विश्वास त्यति बेलामा मात्र कार्यरत हुन्छ जब तपाईँ र मेरो परमेश्वरसँग त्यो घनिष्ठ मित्रता हुन्छ। धेरै पास्टर, धेरै यी प्रचारकहरू, धेरै मान्छेहरू चङ्गाईको लागि मेहनत गर्छन्, उपवास, फास्टिङ, प्रार्थना गर्छन्, उनीहरूको जीवनमा ठुल्ठुला मान्छेले चङ्गाई पनि गर्छन्, तर उनीहरूको व्यक्तिगत जीवनमा चाहिँ पापमा उनीहरू लडीबुडी गरिरहेका हुन्छन्। र पछि गएर सुरु सुरुमा त हामीलाई लाग्छ हो यो मान्छे त स्वर्गबाट आएको, मान्छेहरू त्यहाँ जान्छन्, निको पनि हुन्छन्, पछि कि यो व्यभिचारमा फसेको हुन्छ, कि भ्रष्टाचारमा फसेको हुन्छ, कि कसैलाई उसले अत्याचार गरिरहेको हुन्छ र ऊ पतन भएरै देखा पर्छ। किनभनेदेखि जबसम्म परमेश्वरसँगको मित्रता हामी कायम गर्न सक्दैनौँ तबसम्म प्रभु खुसी हुनुहुन्न। परमेश्वर हुनुहुन्छ भनेर विश्वास त शैतानले नै गर्छ भनेर यसै किताबमा भनेको थियो। त्यसकारण आज हामी आशा मण्डलीका यी विभिन्न अगुवाहरू विभिन्न क्षेत्रबाट सेवा पुर्याउँदै आइरहेका छौँ। हाम्रो जीवनबाट परमेश्वर प्रसन्न हुनुभएको खण्डमा हाम्रा मण्डलीहरूमा बडो गजबको आत्मीय वातावरण सिर्जना हुनेछ। भलै हाम्रो मण्डलीहरू साना होलान्, साधारण होलान्, एकदमै विकट ठाउँमा हुन सक्छ। हाम्रो हर्क भाइ आउनुभयो कि भएन थाहा भएन, जय भाइ आउनुभयो कि भएन थाहा भएन, तर जस्तो सुकै दुई चार परिवार हुन्, एउटा परिवार होस् अथवा 50वटा परिवार, 100वटा परिवार, 500वटा परिवार किन नहुन्, हामीले यस्तो विश्वासद्वारा सेवा प्रदान गर्न थाल्यौँ, विश्वासद्वारा एकअर्कासँग सम्बन्ध कायम गर्न थाल्यौँ भनेदेखि परमेश्वर हामीसँग प्रसन्न हुनुहुन्छ। जसै परमेश्वर हामीसँग प्रसन्न हुनुहुन्छ, त्यसपछि हामी देखेर हामीद्वारा अरू मानिसहरू पनि प्रसन्न हुन्छन्। अनि हिब्रूकै किताबले भन्छ, तिमीहरूमाथि परमेश्वरको वचनको सेवा गर्ने, तिम्रो आत्माको रेखदेख गर्ने अगुवाहरू, सेवकहरू जो छन्, तिमीहरूका अगुवाहरूको लागि तिमी दुःखको कारण होइन, आनन्दको कारण बन भनेको छ। हामी हरेक त्यसपछि एक अर्काको आनन्दको कारण बन्न सक्छौँ, एकअर्काका दुःखको कारण होइन।